तपाईँले जुन मालाजीलाई आरोप लगाउनु भएको थियो नि, जुन अहिले बिहान मात्र तपाईँले माफी माग्नु भएको छ, किन माफी माग्नुभयो? तपाईँ यदि गलत हुनुहुन्न थियो भने तपाईँ त्यो बोले अडियो तपाईँको हो कि होइन?
मैले रियलाइज गरेँ होइन। सुन्नुहोस् यो कुरा। पहिलो कुरा त प्राइभेसीलाई उल्लङ्घन गरेर अफ the record भनेर गरिएको कुरालाई पब्लिसाइज गरिएको छ, नम्बर 1। नम्बर 2, त्यो इथिक्सभन्दा बाहिरको कुरा हो, त्यहाँ साइबर क्राइम लाग्छ। यदि तपाईँले, म कानुन पल्टाएर तपाईँलाई भन्दैछु, जुरिस्डिक्सनको कुरामा आउनुपर्छ, सेन्टिमेन्टल कुराले हुँदैन। अफ the record भनेको कुरालाई प्रसारण र प्रकाशन गर्न पाइँदैन, मुलुकी ऐनको दफा 49 ले रोक्छ। एक। दोस्रो कुरो भनेको एडिट गरिएको छ। एडिट गरिएको फुल टेक्स्टको भिडियोमा मैले यस्तो सुन्नमा आएको छ, तर मलाई विश्वास लाग्दैन। एकजना महिलाले भन्नुभएको छ त्यो उहाँको प्राइभेसीको कारण उहाँको नाम सार्वजनिक गर्न सकिँदैन, यस्तो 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 घटना भन्नुभएको छ उहाँले पनि। एडिट गरिएको, काटछाट गरिएको भिडियोमा मलाई त्यस्तो लाग्दैन, तर यस्तो कुरा आएको छ, तर म विश्वास गर्दिनँ। तपाईँहरूले के हो भन्,
माला र हिमालय चाहिँ तपाईँले यौनकर्मीको ट्याग लाउनु भएको छ कि त्यो अडियो
गलत कुरा मैले कहीँ पनि भनेको छैन।
तपाईँले अनि बिहान किन माफी माग्नुभयो त?
यस्तो सुन्नुहोस्, मैले अर्को कुरामा माफी भनेको एक्सक्युज गर्नु, क्षमाशील हुनु।
होइन, तपाईँ गलत हुनुहुन्न थियो भने तपाईँले माफी माग्नु
सुन्नुहोस्, मेरो एउटा कमजोरी के हो भने, मैले कमजोरी भनेको छु, रियलाइज गरेको छु, त्यहाँ रियलाइज तपाईँहरू गर्नुहुन्छ हुन्न मलाई थाहा छैन। मैले के भनेको छु भने मेरो कारणले तपाईँलाई तपाईँको संवेदनामा ठेस लाग्छ भने म एक्सक्युज गर्न चाहन्छु भनेको छु। मन चङ्गा त कचौरामा गङ्गा भने जस्तो सबै सफा हृदयको हुनाले हामी कुरा लुकाउने कप्टी होइनौँ क्या। त्यसकारण जे छ त्यो कुरा भँडास उतारेर मन छ्याङ्गै गरेर बोलेका छौँ। तपाईँको पनि मनमा पाप छैन, तपाईँको पनि छैन, तपाईँको पनि छैन, प्रेम सरको पनि छैन, होइन? तपाईँ कति भावुक भएको यो आइसकेको छ त मिडियामा, होइन?
होइन, जुन बहिनीले बोल्नु 5000 दिने मान्छेको रेकर्ड छ क्या यहाँ?
बहिनीले हो पख्नुहोस् न, त्यो ठुलो कुरा होइन कि 5000 चाहिएको।
तपाईँले
कमलजी तपाईँसँग मैले ऋण मागी दिनुहोस्, त्यो बहिनी आउनुहुन्छ भने 5000 हामी दिएर पठाइदिन्छौँ। ल हजुर, ल ठिक छ, कोही बात छैन।
मैसँग छ, मैले यहाँ छ मैसँग।
5000 र 5 करोडको मामिला बनाउनु भएन। र तपाईँहरू सबैलाई धन्यवाद। मैले साथीहरूको मन दुखाएको छु भने क्षमा प्रार्थी छु।
हस् हस् हस्, धन्यवाद।
तपाईँहरूलाई मैले जान अन्जानमा तपाईँको भावनामा ठेस लगाएको छु भने माफ गर्नुहोला। भाइ तपाईँ पनि माइन्ड नगर्नुहोस्, तपाईँ बडो प्रतिभाशाली राम्रो असल भाइ है।
होइन होइन, म एकदम निष्पक्ष।
अब सबै म तपाईँ एउटा अनुरोध गर्छु, कृपया हिजो म माथि भएको कुटपिटको भिडियो चाहिँ हालिदिनु होला। धन्यवाद। तपाईँहरू मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद।
पछिल्लो अपडेट के छ यसो बताइदिनुहोस्।
अपडेट भनेको अब अहिले यतिखेर म महानगरीय प्रहरी बिट गौशालामा छु र यहाँ म इन्साफ माग्नको निम्ति, न्यायको निम्ति आइपुगेको छु। र म माथि जुन हिजो जघन्य प्रकारले एकदमै खतरनाक तरिकाले जुन कुटपिट, दुर्व्यवहार, घोक्र्याइ मुन्ट्याइ, लछार पछार जसरी भएको छ र त्यसको निम्ति मैले कानुनी उपचार पनि खोज्दैछु र मलाई इन्साफ होस् भनेर म यहाँ आएको छु।
के भइरहेको छ त प्रक्रियागत रूपमा? अब तपाईँले चारजना विरुद्ध उजुरी दिनुभएको छ,
भर्खरै मेरो मित्र सानो पूर्ण छाने मगर पनि आउनुभएको छ, उपत्यका ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष र मलाई सङ्कट पर्दा हरदम साथ दिने साथी, फ्रेम बाहिर धेरै साथीहरू हुनुहुन्छ।
नमस्कार।
हजुर, अब तपाईँको प्रश्नको जवाफ म दिन्छु।
हुन्छ यता दिनुहोस् न,
हजुर हजुर, के भन्नुभयो तपाईँले?
के प्रक्रिया के भइरहेको छ? तपाईँले चारजना
ए प्रक्रिया त मैले हिजो एउटा निवेदन दिएको छु, उजुरी दिएको छु, त्यसको कारवाही प्रक्रिया अगाडि बढेको छ र तपाईँहरूलाई एउटा जानकारी गरौँ, अहिले मैले किटानी जाहेरी गरेका 3 जना व्यक्तिहरूलाई महानगरीय प्रहरी परिसर गौशालामा राखिएको छ।
यता सानो सरलाई सोध्न चाहेँ, हिजोको घटना तपाईँले हेरिसकेपछि कस्तो के लाग्यो प्रतिक्रिया तपाईँको?
म सर्वप्रथम त पत्रकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन यो युट्युबको भाइरल देख्दाखेरि सायद भाइहरूलाई पनि अचम्म लाग्यो होला, हामी त यत्तिकै अचम्मित छौँ होइन। र जुन घटना नबाहिरिदिएको भए अति राम्रो हुन्थ्यो, किनभने मैले अभियन्ताकार हुनुहुन्छ पुण्य गौतमलाई, उहाँलाई पनि भनियो, किनभने सञ्चार माध्यम र जुन कलाकार, जुन गायक, सङ्गीतकार, रचनाकारहरू देशका गहना हुन्। यदि छ नि हिजोको जुन सन्दर्भमा पत्रकार भाइहरू वास्तवमा राजनीति गरेर एउटा छ नि यातायात सूचना विभाग मन्त्रालय सम्हाल्नु खोजिएको हो कि जस्तो पनि मलाई अनुभूति भयो होइन। किनभने एउटा छ नि भ्युजको आधारमा 1 रुपियाँ 2 रुपियाँको लोभमा एउटा अभियानकर्तालाई छ नि कठालो समाइएर छिर्किनी लगाइएर यो खालको छ नि दुर्व्यवहार हुनु भएन। यो हुँदाखेरि हामी आम सर्वसाधारण 3 करोड जनताको जुन जनमास र मन मस्तिष्कमा के पुग्न जान्छ भने अब कतै नेपाल पनि हाइटी र सोमालिया हुने त होइन भन्ने कता कता जुन अहिले कोरोनाको एकतिरको तरस, अर्को तरस छ नि अभियन्ताकारहरू अब छ नि मरिने हो कि मारिने हो कि उहाँहरू सँगसँगै अब हामी पनि पिटाइ खाने हो कि भन्ने ठुलो डर त्रास भइसक्यो क्या। यसमा छ नि म आम सम्पूर्ण चालक मजदुर जुन राज्यको जुन गैर जिम्मेवारी जुन भइरहेको छ यसमा हरेक चिजको र म पहिलो प्रथम म पत्रकार माध्यमको जुन क्यामेरा जुन हातमा लिइरहेको अवस्थामा जुन भइराखेको छ त्यो चाहिँ नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल उहाँले छ नि यो घटनाको छ नि सत्य तथ्य छ नि निर्कुल गर्नुपर्छ। यदि गल्ती हो र छ नि यदि छ नि सरी रिल्याक्स गर्छ भने माफी दिनुपर्छ, होइन भने यस्तै क्रियाकलाप हो भने कटघेरामा छ नि अहिलेको जुन 2076को जुन भदौको 7 गतेबाट जुन दफा राखिएको छ 1 वर्ष 3 वर्ष 4 वर्ष जानुपर्छ कटघेरामा। कानुन सबैको लागि बराबर हो। यी भन्दै म हाम्रा अभियानकर्ता पुण्य गौतम दाईलाई पनि, दाईको पनि केही कमी कमजोरीहरू सुधार्नुपर्छ र सुध्रिनुपर्छ। यो अर्ती भनेको मेरो सानो छोरोले छ नि बुवा म यस्तो गर्छु र यसरी छ नि गन्तव्यसम्म पुगाइदिनुहोस् भनेर जुन अर्ती मागिरहँदाखेरि त्यो छोराले के सन्देश दियो भने छ नि बुबा आमाले चाहिँ मनन गर्नुपर्छ। र रह्यो कुरा अर्को जुन हामीले, म नाम लिन त चाहन्न, जुन मिडियाकर्मीलाई उत्साह गरेर जुन गाली गलौजा गरिएको छ, यो गाली गलौजामा छ नि आम 3 करोड नेपाली दिदीबहिनी दाजुभाइ बुवा आमाको जुन अभद्र जुन गाली आइएको छ त्योमा छ नि म केही गाली गर्नेहरूलाई संवेदनशील र नारीको कदर, महिलाको इज्जत गर्न म सम्मानपूर्वक म यातायात मजदुरको तर्फबाट म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। र आइन्दा यी विकृति, यी क्रियाकलाप र हिजोको घटनामा जुन ड्रेसमा जुन बसिएका साना भाइ बहिनीहरू छन्, 7 वर्ष 9 वर्ष, यिनीहरूले भोलि म देशमा केही गर्छु भनेर एउटा छ नि शिक्षा लिइरहेको अवस्थामा जुन ड्रेसमा हुँदाखेरि यी क्रियाकलाप भइरहेको छ, यसमा अभियानकर्तालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु र पत्रकार मित्रलाई अघि पनि भने गुन्डागर्दी शैलीमा होइन, एउटा छ नि समाचारको माध्यम के हो र छ नि आम 3 करोड नेपाली जनता र ती पढ्ने नानी बाबुले छ नि भोलि के शिक्षा लिएर छ नि नेपाललाई छ नि सौन्दर्य र सर्वम सत्ता र जुन तराई हिमाल पहाड नदी नालाले भरिएको नेपालको सौन्दर्यलाई छ नि म दाग नलागुन् भन्ने म सचेत गराउन चाहन्छु। 4 जात 36 वर्णको फुलबारीमा अभियानकर्ताहरूले छ नि भोलिको दिनमा महिला सशक्तिकरण, जनचेतनामूलक, किडनी फेलर, ब्लड क्यान्सर।
ठिक छ, यसमा पोइन्टमा आउँ र म के कुरा निवेदन गर्न चाहन्छु भने साथीहरूले प्रष्ट ढङ्गले प्रश्न राखिसकेपछि हामीले पनि संक्षिप्तमा उत्तर दिउँ, केही प्रश्न राखौँ प्लिज।
हुन्छ, के छ अब सहमतिको बिन्दु अथवा के के कुरामा तपाईँ हुन्छ नि अब साथीहरूसँग मिल्ने सक्ने सम्भावना छ अथवा यो मुद्दागत रूपमा अदालत रूपमा जाने सम्भावना छ, के छ यो बारेमा जानकारी?
यस्तो हो, श्री स्वस्थानी व्रतकथामा अन्तपुर केही निमेषको लागि जोडिन्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। त्यो भित्र बाण प्रहार गरेर भस्म खरानी बनाइयो भने ठिक छ, होइन भने त्यो कहिले पनि जोडिँदैन भने जस्तै हिजो मैले उहाँहरू दुईजना सन्तोषजी र कमलजीलाई दुईटा अप्सन दिएको थिएँ। त्यो वास्तवमा भन्ने भने उहाँहरूले त्यो अप्सन प्रयोग गर्नु भएन। मैले के भनेको थिएँ भने अरू केही गर्नु पर्दैन, तपाईँहरूले हालेको दुईटा भिडियो डिलिट गरिदिनुहोस्। एउटाले मेरो मानहानि गरेको छ, अर्कोले मेरो वास्तवमै भन्ने भने इज्जतमाथि प्रतिष्ठामाथि खेलवाड गरेको छ र हुन त हामी पचाएर जान सक्छौँ, तैपनि तपाईँ हाम्रो एउटा समझदारीको लागि म केही गर्न चाहन्न, त्यो दुईटा हटाइदिनुहोस् भन्दा उहाँहरूले जिद्दी गर्नुभयो, एउटालाई पनि हटाउने होइन प्राइभेट गर्नुभयो। म बुझ्छु नि बाबा, पत्रकारिताको इथिक्स मलाई थाहा छ, एक घन्टा हटाउनु भएन भने त्यो सारा युट्युबमा भाइरल भइहाल्छ, फेरि त्यो फेसबुकमा डाउनलोड गरेर। त्यसकारण ती कुरा बुझ्दा बुझ्दै पनि मैले त्यो भनेको थिएँ, त्यो अप्सन प्रयोग गर्नु भएन।
एकचोटि गएर उहाँहरूलाई सोध्नुहोस्, पुण्य गौतम दयालु मान्छे हो, कठोर होइन, क्षमाशील छ, यस अगाडिको घटनामा पनि क्षमा दिएको छ। तर पुण्य गौतमले पनि त कानुन, नियम, ऐन, विधि आदि इत्यादि मान्नुपर्छ। र म स्वयं ती साथीहरूलाई, दिपेशजीलाई जसले मेरो कठालो समाउनु भएको छ, मलाई कुटपिट गर्नुभएको छ, उहाँ लगायतका साथीहरूलाई सोध्छु, पुण्य गौतमको ठाउँमा तपाईँ र तपाईँको ठाउँमा पुण्य गौतम भए तपाईँले माफ दिनुहुन्थ्यो? आफ्नो छातीमा हात राखेर भन्नुहोस्। र अर्को कुरा के छ भने गुन्डा शैलीमा, अपहरण शैलीमा, अपहरण गरेर भनेको छैन, अपहरण शैलीमा मैले उहाँहरूकै अगाडि फोन पनि गरेको छु, भिडियोमा हेर्न सक्नुहुन्छ, मैले 100मा फोन गरेर भनेको छु, तपाईँहरू खिच्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू पनि भिडियो आफै बोलेको छ। मैले 100मा फोन गरेर सर पुलिसलाई मलाई अपहरण शैलीमा, गुन्डागर्दी शैलीमा गाली गलौज गरेर, थुकेर, कठालो समाएर, घोक्राइ मुन्टाइ गरेर मलाई टोयलेट पनि जान नदिइकन यहाँ एउटा कैदी जस्तो राखिएको छ अपहरण शैलीमा भन्दा छेउमा बसेको म नाम लिन चाहन्न, भिडियो हेर्नुहोस् थाहा भइहाल्छ। ती जसले मलाई कराप झ्याप बनाएका छन् उनले भनेका छन् अपहरणै हो, अरू केही भनेका छन्। त्यसकारण शब्दहरू भनेको ब्रह्म हुन्, गोलीको बाण लाग्छ भने जस्तै त्यसको बावजुद पनि म माथि मलाई एकजना बिबिसीको, पहिला बिबिसीमा काम गर्ने, अहिले सिएनएनमा हुनुहुन्छ, उहाँ सिएनएनमा छिर्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो विश्वकै यो दुर्लभ घटना हो रे, के पहिलो घटना हो विश्वमा आजसम्म पत्रकारिताको इतिहासमा पत्रकारहरूले अपहरण शैलीमा कराप ज्याप बनाएर, कठालो समाएर, घोक्राइ मुन्टाइ गरेर, कुटेर पिटेर, सिमेन्टीमा पछारेर, बेहोस बनाएर, अपमान गरेर, गाली गलौज शब्दकोशमा भएका सबै गालीहरू रित्याएर आजसम्म कुनै ठाउँमा डन भन्दा पनि महाडन शैलीमा भिडियो बनाएको छैन रे। यो विश्वको पहिलो घटना हो। हामी अन्तर्राष्ट्रिय उसमा पनि यो तपाईँको डकुमेन्ट्री बनाउँछु भन्नुभएको छ। हेर्नुहोस्, इन्साफ भने कस्तो कुरा हुन्छ भने नि, म राष्ट्रिय मानवाधिकार आयोग जान सक्छु, प्रेस काउन्सिल जान सक्छु, इन्टरनेसनल क्रिमिनल कोर्टसम्म पनि जान सक्छु यदि मैले न्याय पाइनँ भने। तर समझदारीको बिन्दु हुँदासम्म मैले ढल्कने कोल्टिने होइन, तर पानी चिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन। म उत्तेजित भएको होइन। मलाई कतिपय साथीहरूले ड्रामेटिक काम गर्यो भन्नुभयो। यदि मैले ड्रामेटिक काम गरेको भए मलाई अहिले गएर सोध्नुहोस्, मेरो मेडिकल रिपोर्ट हेर्नुहोस्, धपेडी, अनिन्द्रा, प्रेसरको कारण कति छ पुण्य गौतमको प्रेसर एकचोटि बुझ्नुहोस्। त्यसकारण फेन्ट हुनुभयो। फेन्ट भनेको त तपाईँ हिँड्दा हिँड्दै पनि हुन सक्नुहुन्छ के, यो कुनै रोग होइन, रोग हुन सक्छ, नहुन पनि सक्छ। र म फेन्ट भएको कुरालाई अपमान गरेर ड्रामा भन्नुभएको छ। यदि ड्रामा गरेको भए म ऐया आत्था गर्दै, हाँ हुँ गर्दै हस्पिटलमा बसेर थप 2-4 दिन रोइलो गरेर न खुट्टा भाँचिएको छैन, कतिले प्लास्टर लगाएर हिँडेका छन्। उहाँलाई भनेको होइन, बैशाखी टेक्नु भएको छ, जनआन्दोलनको घाइते हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, उहाँको मेडिकल रिपोर्टले बताइहालेको छ। अब हेर्नुहोस्, मैले तपाईँलाई यति कुरा भने कि म यति हस्पिटलमा आज मैले आराम गर्नु पर्थ्यो मेरो प्रेसरको कारण, तर कानुनी उपचार खोज्न म यहाँ आएको छु। एउटा अप्सन दिएको थिएँ, त्यो अप्सन प्रयोग गर्नु भएन। अब म यति मात्रै भन्छु कि कानुनले आफ्नो काम गरोस्। अब कानुनमा जाउँ, कानुनी उपचारमा जाउँ। र म के भन्न चाहन्छु भने ती साथीहरू कमलजी भनौँ, सन्तोषजी अथवा इभन दिपेश श्रेष्ठ, म उहाँहरूको कुबलो चिताउँदिनँ, उहाँहरूलाई सफलता मिलोस्, राम्रो होस्। आज पनि गएर सोध्नुहोस् तपाईँहरूले, पुण्य गौतमले तपाईँहरूको केही बेहित गरेको छ? मलाई त मान्छे त बढी क्षमाशील भइस्, करुणा निदान भइस्, खालि क्षमा गर्छस्, खोइ कठोर भएको, खोइ उ गरेको भनेर प्रेसर दिइरहनु भएको छ। तर म भन्छु अब ठिक छ, कानुनले आफ्नो काम गरोस्। नेपालको कानुन ऐन नियम अनुसार यो गुन्डागर्दी शैलीमा जो म माथि आक्रमण भएको छ, आज मैले क्षमा दिएँ भने भोलि अर्को पुण्य गौतम करापज्याप हुन्छ, फेरि यस्तै घटना घट्छ। एकचोटि उहाँहरूले के भने हुन्थ्यो भने हामीलाई पनि कानुनी अनुसार हामी नेपालको कानुन मान्छौँ, ठिक छ। हरिप्रसाद पाण्डेले स्वैच्छिक गिरफ्तारी दिनुभएको थियो कि एकचोटि, त्यसै गरी उहाँहरूले हामीमाथि अनुसन्धान होस् न, हामी कानुनी बाटोबाट आफूलाई निर्दोष प्रमाणित गर्छौँ, यसै हामी छुट्यौँ भने हामीलाई धेरै घृणा गर्छन्। त्यसकारण कानुनी हिसाबले उहाँहरूलाई पनि त उपचार हुन्छ, उहाँहरू पनि वकिल राख्न सक्नुहुन्छ, कानुनी उपचार हामी त्यहीँबाट लिन्छौँ, हाम्रो पनि राज्य हो भनेर उहाँहरू यसरी आइदिँदा राम्रो हुन्थ्यो।
अब पुण्य गौतमले न्याय पाएन भने अब चाहिँ के हो, के हुन्छ, के भयो?
न्याय पाउँछु, न्याय नपाउने भन्ने कुरा छैन। न्याय पाइएन भने विभिन्न तहका कोर्टहरू छन्, विभिन्न ऊ छ होइन। मैले यसमा भरोसा गरेको छु। अब न्याय कस्तो प्रकारको हो भने म कसैलाई पीडा दिएर न्याय प्राप्त गरिन्छ भन्ने पक्षको मान्छे होइन।
अब ड्रामाकै कुरा गर्ने हो भने त विलियम सेक्सपियरको एउटा भनाइ नै छ, जिन्दगी एउटा रङ्गमञ्च हो, हामी सबै कलाकार हौँ त्यसको भनेर। अब त्यसरी सोच्ने हो भने त्यो विशद अर्थमा होला, तर कुरा के भने म कसैलाई सताएर कसैलाई तडपाएर म मजा लिने स्याडिस्ट टाइपको मान्छे होइन। आज पुण्य गौतमको भिडियो साक्षी छ, खन खन गनेर उहाँ बहिनीले पनि भन्नुभएको छ, दाइ तपाईँले मलाई सम्पूर्ण रुपियाँ दिइसक्नु भएको छ, तपाईँले हामीले खाना नहुँदा खानाको बन्दोबस्त गर्नुभएको छ, सबै गर्नुभएको छ, तपाईँले सबै दिइसक्नु भएको छ भन्ने बहिनीले त के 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 भए नभएका लान्छनाहरू लगाइरहनु भएको छ भने, र मेरो साथीहरू, म त पिठ्यौँ पछाडि कुरा काट्दिनँ, मेरा पत्रकार मित्रहरू दुःखमा साथ दिने असल मित्रहरू यहीँ हुनुहुन्छ, हाम्रो प्रेम सर हुनुहुन्छ, गोविन्द सर हुनुहुन्छ, मिलन भाइ हुनुहुन्छ, म किन पछाडि कुरो गरौँ? तपाईँहरूलाई म के भन्छु भने कृपया तपाईँहरूले खिचेको भिडियो सही सलामत छ भने जनताले जान्ने अधिकार राख्छन्। तपाईँहरूले अब नराखे पनि राखे पनि त्यो भिडियो त आखिर 2-3 करोडभन्दा बढीले हेरिसके होलान् मेरो विचार, र सबैतिर आइसक्यो। त्यस कारणले गर्दा त्यो भिडियो कृपया तपाईँहरू जस्तो छ त्यस्तै एडिट नगरी राखिदिनु हुन अनुरोध गर्छु।
यता नरनाथजी आइपुग्नु भएको छ फ्रेममा, केही
हजुर हजुर,
तपाईँ पनि केही भनिदिनुहोस् न।
मैले त्यही त अब मैले भन्दा सबै यत्रतन्त्र सर्वत्र सबैतिर छाइसक्यो, पुण्य गौतमलाई के भएको भन्ने कुरा सबैले बुझिहाल्नुभयो। 3 करोड नेपाली दाजुभाइले बुझ्नुभयो। अहिले अब प्रष्ट गल्ती उहाँहरू रहेछ एकदम। किन भन्दाखेरि तपाईँको चाहिँ अब पुण्य गौतमलाई सिध्याउने, एउटा जनताको माझमा बसेर काम गर्न नदिने, यो अभियन्ता, यो सफल अभियन्ता गर्न नदिने भन्ने उहाँहरूको जुन निर्णय थियो, यो उहाँ पुण्य गौतममाथि ठुलो अपमान भएको छ। अब उहाँले चाहिँ चाँडोभन्दा चाँडो न्याय मान्नुहुन्छ। खास त मेरै कारणले हो भन्नु कि मलाई 5000मा चाहिँ एकजना बहिनीले दिनुभएको थियो जाउलाखेलमा सहयोग, यो चाहिँ हेमा बहिनीलाई लिएर आउँदैछु भनेर उहाँले भन्नुभयो। तर उहाँले चाहिँ मलाई देखेपछि, जाउलाखेलमा देखेपछि तपाईँ पीडित हुनुहुँदछ, मैले कतिचोटि देख्नु भएको थियो, हेमाको पक्षमा, मालाजीको पक्षमा, कहिले अर्को पक्षमा बोल्नु भएको थियो, तपाईँ साह्रै पीडित रहेछन्, बरु हेमालाई पनि भेट भएन, बरु पछाडि उहाँलाई दिउँला, तपाईँलाई दिन्छु भन्नु 5000मा। अनि मलाई दिनुभयो। अनि उहाँ जानुभयो, जानुभएपछि अनि मलाई तपाईँको चाहिँ उहाँले फेरि भन्नुभएछ क्या, त्यो हेमा श्रेष्ठ चाहिँ बहिनी दिदीलाई चाहिँ उहाँले भन्नुभएछ। अनि मलाई त्यही दिन भोलिपल्ट मलाई फोन गरेर ए मामु तपाईँको दुनियाँ दिमाना दलाल चोर डाका दुनियाँ दिमाना आदि इत्यादि सबै भन्नुभयो। अनि मैले तपाईँको चाहिँ मैले मन थाम्न सकिनँ क्या, मैले अहिलेसम्म एक रुपियाँ खाएको पनि छैन। उल्टै हामीले खर्च गरेर उहाँलाई चाहिँ एउटा जे होस् बिरामी हुँदाखेरि, त्यत्रो लट्ठी चार्ज हुँदाखेरि, उहाँ एउटा घाइते हुँदाखेरि हामीले लगेर उपचार त गराएको हो नि त, तर उहाँले देख्नु भएन क्या। खालि मलाई आएको पैसा चाहिँ तिमीहरू खाने दलाल, तिमीहरू यस्तो त्यस्तो मामु दुनियाँ तिमीहरू होइन, यस्तो अशब्द बोल्नुभयो। 24 घन्टा नबित्दै फेरि उहाँको चाहिँ हालत कमजोर बनाउनु भयो उहाँहरूले। ट्यापे मुन्द्रे गुन्डाहरू ल्याएर एउटा ढाँटेर झुक्क्याएर आउनुहोस् माथि एउटा तपाईँको इँटा टोलमा आउनुहोस् भनेर चाहिँ उहाँलाई एकैचोटि घोक्रे ठ्याक लगाएर पछारेर यस्तो अपमान गर्नुभएको छ। ती अपराधीहरूलाई कारवाही गर्छ, अब कानुनले गर्छ, अब हामी पनि छोड्दैनौँ। म पनि एउटा पीडित मान्छे हो, हेर्नुहोस्, यही नै हो मेरो भनाइ।
पुण्यजी, अनि तपाईँले आएको सहयोग चाहिँ किन उहाँलाई दिनुभयो त?
हजुर,
हेमाजीलाई भनेर आएछ, त्यो त अडियोमै छ,
होइन, अब यस्तो हो, त्यसमा यो कुरा प्रश्न हो है, प्रश्न राम्रो राख्नु हो, धन्यवाद।
त्यही त।
यसमा कन्फ्युजन छ। अनि म के भन्न चाहन्छु भने होइन, अडियोमा अर्को कुरा पनि छ, उहाँले राखेको, उहाँले फोन वार्ता गर्नुभएको छ, त्यो अडियो पनि प्रकाशित भइसकेको छ, यहाँ सुनाउँदा पनि हुन्छ,
अडियोमै छ, तपाईँले सुन्नुभयो होला नि है अडियो।
त्यो राईने बहिनीको अडियो पनि
सुनाउन जरुरी छैन, ठिक छ, त्यो आइसकेको छ भिडियोमा। म के भन्न चाहन्छु भने त्यो राई बहिनीले हो हेमाजीलाई सहयोग गर्न भनेर आउनुभएछ, त्यसमा नो डाउट। त्यसपछिको अवस्थामा उहाँलाई मैले उहाँसँग भेटियो, बैशाखी टेकेर उहाँ म मार्फत हेमाजीलाई सहयोग गरौँ भनेर आएको, खासमा उहाँले चिन्नु भएको थिएन हेमाजीलाई।
पैसा यसरी
अनि उहाँले के भन्नुभयो भने ओहो म हेमाजीलाई अर्कोचोटि गरौँला बरु, तपाईँको अवस्था दुईटा गोली लागेको रहेछ, यस्तो खाना पनि छैन, उहाँ भिख मागेर खाने, उहाँ श्रम गर्न सक्नुहुन्न, या कतिपयले टिप्पणी गरेका छन् श्रम गरेर खा, उहाँले
यो सबै यस्तो सबै
त्यो अडियोमा त तपाईँले
सक्नुहुन्न।
यस्तो छ क्या।
सुन्नुहोस्,
बोलाउनु भयो अरे जाउला खेलमा, अनि त्यसपछि बोलाइसक्नु भएपछि चाहिँ हेमाजीलाई चाहिँ उहाँले दिन्छु भनेर आउनुभयो अरे, तर तपाईँले चाहिँ उहाँलाई जबरजस्ती पैसा लाउनु भयो।
त्यो होइन, जबरजस्ती होइन, कहाँको
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँको मनमा पनि यदि दया छ भने म भन्छु, एउटा क्यान्सर पीडित, गोली खाएको, जनआन्दोलनको घाइते, डेरा भाडा छैन, चामल खाने पैसा छैन, औषधि उहाँले अस्ति गर्नै पर्थ्यो, त्यस्तो अवस्थाको मान्छेलाई सहयोग गरियो त ए ठिकै भएछ, मलाई बरु पछि उ गर्दा हुन्छ। र उहाँ त रुँदै कराउँदै त्यो बहिनीसँग फोन गर्नुभयो उहाँले, बहिनी बरु म खान्न, म दबाई गर्दिनँ, उहाँले चन्दा म भिख मागेर तपाईँको पशुपतिनाथमा भिख मागेर पनि तपाईँको पैसा दिन्छु भन्दा त्यो बहिनीले रुनुभयो, मलाई यहाँ म्यासेज
चन्द्रजी, तपाईँ आफ्नो
बाबा यत्रो
पठाउनु भएको छ।
गल्ती चाहिँ महसुस गर्नुहुन्छ है हुँदैन कि?
यत्रो त्यो सहयोगको लागि मलाई यत्रो अपमान भयो क्या।
तपाईँले एकजनालाई आएको सहयोग चाहिँ तपाईँले अर्कोलाई दिनुभयो नि त।
ए बाबा, मैले सुन्नुहोस्,
ए बाबा मलाई दिनुभयो क्या, मलाई त्यो हेमाहरूलाई उद्धार गरेको देखेर त यस्तो अशक्त मान्छेले कहाँ
हेमाजीलाई अर्को सहयोग आउँदैछ र म अर्को कुरा के भन्छु भने उहाँ बहिनीले फेरि दिनुभयो अथवा सुन्नुहोस् है,
यत्रो गल्ती गरेपछि म एउटा पीडित मान्छेलाई दिनुभयो क्या त्यो।
तर उहाँले त मनसाय त हेमाजीलाई दिन्छु भनेर आउनु भएको थियो नि त पैसा, तपाईँले दिनु
अनि
उहाँको मन चाह त्यो भयो नि, त्यहाँ आएपछि
थियो त गलत थियो नि त।
ए उहाँबाट हामीले पैसा थुतेको होइन है, भ्रम नरहोस्, उहाँले पैसा थुतेको होइन, उहाँको मन पग्लिएर गएर भेट्न सक्नुहुन्छ।
उहाँले नि फेरि त्यहाँनिर छ उहाँले म एउटा पीडित मान्छे मलाई कति रुवाउनु तपाईँले विचार गर्नु हो
पख्नु न तपाईँ, मन पग्लिएर उहाँको अवस्था देखेर मन थाम्न नसकेर मैले दिएको भनेर भिडियोमा भन्नुभएको छ।
अनि तपाईँले हेमाजीको नम्बर माग्दा चाहिँ किन दिनु भएन?
र मेरो सफ्टवेयरमा सबैको नम्बर
हेमाजीको
उहाँको मोबाइलले तपाईँको त्यो सफ्टवेयर उडिएको छ।
पख्नुहोस्, मेरो सफ्टवेयर पख्नुहोस् पख्नुहोस्
यो एउटा मात्र होइन नि त, उहाँले त धेरैको नम्बर नदिए भन्ने तपाईँलाई आरोप छ कि?
सानो मैले दिएको छु क्या, एउटा सोद्धा हुन्छ, मैले दिएको छु एउटा मोबाइल, त्यो सानो एउटा त्यो सेकेन्ड ह्यान्ड मोबाइल।
पख्नु न, तपाईँहरू यो झिना मसिना कुरा उठाएर पख्नु न एकछिन, तपाईँ म बोलिरहेको बेला बिचमा प्याच्च कुरा नकाट्नु।
हजुर
कुरा के छ भने मेरो मोबाइलमा सफ्टवेयर ह्याङ, मोबाइल ह्याङ भयो, दुई तिनवटा सफ्टवेयर उडाउँदा धेरै नम्बर तपाईँहरूको पनि कतिको उडेको छ, के छ, कतिपय छ पुरानो सेटमा पनि छ र उहाँको नितान्त नयाँ नम्बर मैले टिपेको हुनाले त्यो गएछ। र मैले हेर्नुहोस् इन्टेन्सनली त्यो गरेको छैन, उहाँले मेरो जति कुबलो गरे पनि, उहाँले मेरो बारेमा तथा नाम भने पनि उहाँको भलो होस्, उहाँलाई सुख मिलोस्, हामीलाई उहाँले ढुङ्गाले हाने पनि हामी फुलले हान्न चाहन्छौँ। र एउटा कुरा के छ भने उहाँलाई यदि त्यो 5000ले पोलेको छ भने हामी आजै अहिलेको मितिमा त्यो राई बहिनी लिएर आउनु, हामी उहाँलाई खनखन गरेर दिन्छौँ 5000।
हेमाजीले चाहिँ अरू पनि अडियो रेकर्डहरू छ मसँग चाहिँ। पुण्यजीले जब मेरो नम्बर चाहिँ विदेशबाट सहयोग गर्न चाहनेहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, तर पुण्यजीले चाहिँ मेरो नम्बर दिनुहुन्न किन भन्नुभएको छ कि?
त्यो उहाँलाई भ्रम भयो, त्यो झुटो कुरा हो। मैले यतिसम्म कि उहाँ आफैले भिडियोमा भन्नुभएको छ फेरि योभन्दा अगाडिको पुण्य दाईले सुन्नुहोस् सुन्नुहोस्, कसरी जबरजस्ती हुन्छ, जबरजस्ती कसरी हुन्छ, तपाईँ कसरी भन्नुहुन्छ?
त्यो भिडियो तपाईँले जबरजस्ती बनाउनु लगाउनु भयो भन्नुभएको छ उहाँले। तपाईँलाई त पैसा खाएको आरोप लगाउनु भएको त उहाँले
ए बाबा, त्यो तपाईँको भनाइ हो, तपाईँले मेरो होइन होइन सुन्नुहोस्, केही प्रमाण छैन, म उहाँले आफैले बोल्नु भएको छ।
होइन, उहाँसँग प्रमाणसहित छ अरे।
तपाईँले केही दिन यता सुनियोजित रूपमा केही षड्यन्त्रकारी भिडियो राखिरहनु भएको छ कतिपय साथीहरूले। म भन्न चाहन्छु मैले त्यसको पनि कानुनी उपचार खोज्छु, छ साइबर क्राइममा पनि म जान सक्छु, पख्नुहोस्।
तपाईँलाई 20,000 दिएको चाहिँ मेरो आफ्नो आफू खुसीले दिएको हो, उहाँलाई केही छैन।
होइन, मैले भिडियो बनाएको किन दिएको छैन?
त्यो बाहेक चाहिँ तपाईँले पैसा दिनु छैन भन्नुभएको छ।
उहाँले रङ्गिन टिभीमा भन्नुभएको छ, रातो पर्दामा भन्नुभएको छ। मैले फागुन 1 गते करिब करिब उहाँलाई दिएर हिसाब किताब चुक्ता गरेको रमाइलो फिल्ममा फागुन 7 गते भिडियो बनेको छ। उल्टै उहाँलाई मैले सहयोग दिन सुरु गरेको, उहाँको चामल नहुँदा चामल ल्याइदिएको, देश विदेशबाट सहयोग जुटाएको पुण्य दाइले हो भनेर भन्नुभएको छ। अब उहाँलाई पैसा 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 पैसै पैसा चाहिन्छ भने कोही बात छैन, अब उहाँलाई कति चाहिने हो हामी पनि चन्दा उठाएर दिउँला।
दिउँला पशुपतिमा भिख उठाएर भिख दिन्छु
तपाईँ आफ्नो गल्तीको महसुस चाहिँ गर्नुहुन्न त।
होइन, म कमजोरी मुक्त मान्छे होइन, मबाट कमी कमजोरी हुन सक्छ, तर जे कमी कमजोरी हो त्यसलाई पो महसुस गर्ने, नभएको
म।
योभन्दा अगाडि पनि तपाईँको जयन्ती राईबाट चाहिँ पैसा यताउता हिँडिन भएको थियो,
कमी कमजोरी। ए जयन्ती राईको कुरामा मैले डबल हर्जना तिरेको छु तपाईँहरूको कारणले। मैले सुरुमा गएर पीडितलाई दिएँ, सुन्नुहोस्, पीडितलाई दिएँ, पीडितलाई दिएको चित्त बुझेन, मैले पीडित छ फिर्ता ल्याइनँ, उल्टै 15,000 मैले आफ्नो खल्तीबाट तिरेको छु।
मैले भरि 1000 थपेर दिएँ।
तपाईँबाट मात्र किन यस्तो अवरोध आउँछ भन्नु न? अरू पनि छन् समाजसेवीहरू, अरूलाई आउँदैनन्।
अब यस्तो होला, यस्तो होला, अब होइन होइन, राहु केतु मडारिएको होला म माथि, अब शनिको साढे साती लागेको होला, भलो गर्ने वा कुभलो चिताउने होलान्, कहिलेकाहीँ मलाई पनि दशा लागेको होला, मैले प्रतीकात्मक रूपमा भनी।
तपाईँ आफैमा कि त तपाईँ आफैमा गलत हुनुहुन्छ।
कहिलेकाहीँ हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यसरी तपाईँहरू प्रश्न नगरिदिनु होला, म पनि पत्रकारिता बुझेको मान्छे हुँ र यति कुरा गरौँ कि आग्रह राखेर नभनौँ, पुण्य गौतमले पाई पाई चुक्ता चुक्ता सुक्खा सुक्खा हिसाब दिएको छ, प्रत्येकको भिडियो बनाएको छ र यो कुरा म पत्रकार सम्मेलन मार्फत पछि स्पष्ट गर्छु।
यदि हेमाजीले चाहिँ प्रमाणसहित तपाईँले पैसा खाएको भनेर आयो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँ को हो मलाई यो प्रश्न सोध्ने? तपाईँ यो राज्यको प्रहरी प्रशासन हो कि तपाईँ सम्बन्धित सरकार?
होइन, तपाईँले सजाय त भोग्नु पऱ्यो नि त, केही गल्ती गर्नुभयो
भिडियो छ,
होइन होइन,
भने।
भिडियो छ।
तपाईँ के, तपाईँ सुन्नुहोस् सुन्नुहोस्,
यदि उहाँले स्क्रिनसट सहित ल्याउनु भयो भने, यदि प्रमाण जुट्यो भने त तपाईँले केही गर्नुहुन्छ होला नि त।
मैले दिइसकेको छु। उहाँले त्यो कलिना कलिना के भन्नुभएको छ, प्रियाले बकैदा राखेको छ त्यो भिडियो, कलिना कलिनाको नाममा आएको 10,000 रुपियाँ मैले उहाँलाई दिएको भिडियो छ। र उहाँ के भन्नुहुन्छ, 2000 फागुन 11 गतेको दिन रमाइलो फिल्ममा उहाँले कुरा गर्नुभएको छ। फागुन 11 पछि त मेरो उहाँसँग भेटै भएको छैन, खासमा त्यस्तो ऊ पनि छैन।
त्यस कारणले गर्दाखेरि झुटो बोल्न पाइँदैन। मैले पनि कसैलाई आरोप लगाउन सक्छु, तर म लगाउँदिनँ। यस्तो बेलामा नभएको झुटो वाहियात आरोप उहाँले लगाउनु भएको छ। मैले सम्पूर्ण पैसा दिएको मात्रै होइन, मैले त्यो उहाँलाई आफ्नो गोजीबाट पनि उहाँलाई आपत पर्दा पैसा दिएको छु, मद्दत गरेको छु। धन्यवाद।
तपाईँले जुन मालाजीलाई आरोप लगाउनु भएको थियो नि, जुन अहिले बिहान मात्र तपाईँले माफी माग्नु भएको छ, किन माफी माग्नुभयो? तपाईँ यति गलत हुनुहुन्न थियो भने तपाईँ त्यो बोले अडियो तपाईँको हो कि होइन?
मैले रियलाइज गरेँ होइन। सुन्नुहोस् यो कुरा। पहिलो कुरा त प्राइभेसीलाई उल्लङ्घन गरेर अफ the record भनेर गरिएको कुरालाई पब्लिसाइज गरिएको छ, नम्बर एक। नम्बर दुई, त्यो इथिक्सभन्दा बाहिरको कुरा हो, त्यहाँ साइबर क्राइम लाग्छ। यदि तपाईँले, म कानुन पल्टाएर तपाईँलाई भन्दैछु, जुरिस्डिक्सनको कुरामा आउनुपर्छ, सेन्टिमेन्टल कुराले हुँदैन। अफ the record भनेको कुरालाई प्रसारण र प्रकाशन गर्न पाइँदैन, मुलुकी ऐनको दफा 49ले रोक्छ। एक। दोस्रो कुरो भनेको एडिट गरिएको छ। एडिट गरिएको फुल टेक्स्टको भिडियोमा मैले यस्तो सुन्नमा आएको छ, तर मलाई विश्वास लाग्दैन। एकजना महिलाले भन्नुभएको छ त्यो उहाँको प्राइभेसीको कारण उहाँको नाम सार्वजनिक गर्न सकिँदैन, यस्तो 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 घटना भन्नुभएको छ उहाँले पनि। एडिट गरिएको, काटछाट गरिएको भिडियोमा मलाई त्यस्तो लाग्दैन, तर यस्तो कुरा आएको छ, तर म विश्वास गर्दिनँ। तपाईँहरूले के हो भन्,
माला र हेमालाई चाहिँ तपाईँले यौनकर्मीको ट्याग लाउनु भएको छ कि त्यो अडियो?
गलत कुरा मैले कहीँ पनि भनेको छैन।
तपाईँले अनि बिहान किन माफी माग्नुभयो
यस्तो सुन्नुहोस्
माफी माग्नु भयो।
त?
सुन्नुहोस्, मैले अर्को कुरामा माफी भनेको एक्सक्युज गर्नु, क्षमाशील हुनु।
होइन, तपाईँ गलत हुनुहुन्न थियो भने तपाईँले माफी माग्नु
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो एउटा कमजोरी के भयो भने, मैले कमजोरी भनेको छु, रियलाइज गरेको छु, त्यहाँ रियलाइज तपाईँहरू गर्नुहुन्छ हुन्न मलाई थाहा छैन। मैले के भनेको छु भने मेरो कारणले तपाईँलाई तपाईँको संवेदनामा ठेस लाग्छ भने म एक्सक्युज गर्न चाहन्छु भनेको छु। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कमजोरी नहुने मान्छे भगवान हुन्छ, म भगवान होइन भनेर मेटाफोरिक रूपमा लेनिनले भन्नुभएको थियो। लेनिन जस्तो महान मान्छे म होइन, मबाट कमजोरी भएको छ। तर मिडियाकर्मी साथीहरूले पुण्य गौतमको कन्ट्रिब्युसन भुलेर उसमाथि भएको बर्बर यातनालाई हाइलाइट नगरेर, ऊमाथि भएको अमानवीय कुरालाई हाइलाइट नभएर, उसले सारातिर गरिबलाई गुरुवालाई आफ्नो खल्तीबाट गरेको मद्दतको भिडियोलाई हाइलाइट नगरेर, कतिपय है 95% चाहिँ गर्नुभएको छ, सेल्युट गर्छु। 5% मान्छे पुण्य गौतमलाई को बारेमा म तपाईँलाई आफै प्रश्न सोध्छु, तपाईँले हिजो खिचेको भिडियो किन हाल्नु भएन? ल भन्नुहोस्।
त्यो भिडियो थिएन।
म माथि बर्बर यातना तपाईँहरू दुईजनाले खिच्नु भएको छ, तपाईँ र बहिनीले।
होइन, म बाहिर निस्किसकेको थिएँ, त्यस कारण
होइन होइन, त्यो भिडियो हेलो टिभीले खिचेको छ। भाइ म तपाईँसँग भन्न चाहन्छु, त्यो तपाईँले हालिदिनु होला। तपाईँको प्रगति होस्, भलो होस्, उन्नति होस्, तपाईँले मेरो कुभलो चिताए पनि म तपाईँको भलो चिताउँछु।
तपाईँ त्यो अडियो सुन्नुभयो कि भएन कि
पुण्य
होइन होइन,
आफ्नो गल्तीको महसुस गर्नुभयो कि भएन?
दयालु छ है, फेरि दयालु छ।
तपाईँले त्यो भिडियो किन हाल्नु भएन? पहिलो कुरो तपाईँले अरू अरू कुरा, तपाईँले नाटक किन लेख्नुभयो? तपाईँ हस्पिटलको रिपोर्ट लिनुहोस्, त्यो कसरी नाटक हो?
तपाईँ यदि सुतिसक्नु भएपछि तपाईँ किन उठ्नुभयो? त्यहाँ उठिसक्नु भएको भिडियो
ए बाबा, म उठेको छैन हो, म चटपटाइ होला। के
तपाईँ यसरी उठ्नुभयो, त्यसपछि यताउता माथि उठिसक्नु भएपछि तपाईँ फेरि सुत्नुभयो।
तपाईँहरू मलाई बिरामी बनाइरहन चाहनुहुन्छ? तपाईँहरू मलाई बिरामी बनाउन चाहनुहुन्छ?
तपाईँ झुट बोल्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ।
म लम्प सर झुट बोलेको होइन। हस्पिटल रिपोर्ट हेर्नुहोस्, हस्पिटलले के भनेको छ?
होइन, हस्पिटलमा त पछिको कुरो
प्रेसरको कारण तपाईँ फेन्ट हुनुभयो भनेर।
यहाँ रिपोर्ट छ सर,
यहाँ हेर्नुहोस् रिपोर्ट हेर्नुहोस्,
यहाँ तपाईँ रिपोर्ट हेरेर मात्रै बोल्नु
होइन, तपाईँ उठ्नुभयो, तपाईँ
रिपोर्ट हेरेर भन्नुहोस्।
कि, हिजो पनि तपाईँले हाल्नु भएन।
उठिसक्ने मान्छे
होइन, यहाँ रिपोर्ट हेर्नुहोस् भने फेन्ट भएको कि होइन।
यति राम्रो पत्रकार मिडिया आउने हाल्नु पर्छ।
तपाईँ रिपोर्ट नहेर्ने अनि त्यसपछि अनावश्यक मिडियाबाजी गर्ने।
यहाँ हेर्नु, यो के हो त? यो के हो?
यो फेन्ट भएको प्रमाणित छ, औषधिहरू हेर्नुहोस्, प्रेसरको लेभल हेर्नुहोस्। त्यसकारण तपाईँप्रति कुनै आग्रह
होइन, त्यो हुन सक्दैन।
यसमा तपाईँ पनि निलो महत्त्व हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
छैन। ल धन्यवाद छ साथीहरू, यसमा हामीले उ नगरौँ। तपाईँलाई शुभकामना छ, राम्रो होस्।
उहाँलाई जोड्न चाहे यो गतिविधि दुइटैतर्फको गतिविधि तपाईँलाई ठिक लाग्छ?
तपाईँले के लाग्छ भन्नु?
के लाग्छ भन्नुहोस् त?
अब हेर्नुहोस्,
पुण्यजीको चाहिँ मेन तपाईँलाई गल्ती लाग्छ लाग्दैन कि?
होइन अब त्यो छ नि अभियन्ताकर्ताहरूको होइन, रेकर्ड त सुनेको छुइनँ,
हजुरले रेकर्ड सुन्नुभयो कि भएन?
पहिला आफूले लिएपछि हाल्नु पर्दैन त, सबैले हाल्दा तपाईँले चाहिँ किन रोक्नुभयो?
गलत कुरा छ नि। मेरो भनाइ चाहिँ के हो भने जस्तो दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी हुनुपर्छ जस्तो लाग्छ।
फुर्ती पारेर भन्नुहुन्छ हिजो त्यत्रो बिरामी मान्छेलाई।
आवेशमा जो कोही आएर छ नि अनावीय दुर्व्यवहार हुनु भएन भन्ने एउटा छ नि सजेसन होइन। अघि पनि म यहाँ छ नि एउटा जुन श्रीमती जुन आफैले मट्टी तेल छर्केर जुन बित्नुभयो, श्रीमानको जुन हात डढिएछ, डेसी साहबसँग रिक्वेस्ट गर्दा भाइहरूसँग भेट भयो, मैले त ती पनि क्लियर गरिदिएछु के के हो यो छ नि, कसो हो भन्ने कुरो हो। जस्तो यी कुराहरूलाई छ नि
पख्नुहोस् है, हिजो तपाईँले मलाई के भन्नुभयो भने कुटपिट त भएकै छैन पुण्य दाई भन्नुभयो, कसरी भन्नुभयो? त्यो हातपात गरेको छैन भन्नुभयो, हातपात भएको छ कि छैन? तपाईँले भिडियो हेरेर भन्नुहोस्।
होइन, म उपस्थित थिएन।
होइन, तपाईँले भिडियो हेर्नुभएको छ, तपाईँले त्यसरी नछल्नुहोस् मित्र। मैले तपाईँको मानमर्दन गरेको होइन, तपाईँ एउटा प्रतिभाशाली पत्रकार हो, तपाईँको उज्जवल भविष्य होस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ मेरो प्रिय भाइ हुनुहुन्छ।
यता म सरलाई सोध्न चाहेँ, एकजनाले आएको पीडितको पैसा अर्कोले पाउँदाखेरि तपाईँलाई के लाग्छ ल भन्नुहोस् त?
तर तपाईँले मेरो प्रश्नको जवाब दिनु न। सुन्नुहोस्,
त्यो ठिक हो?
होइन, त्यो त छैन होइन, त्यो त के छ भने
होइन, पहिला उहाँले मेरो प्रश्नको जवाफ दिनुहुन्छ। मलाई कुटपिट भएको छैन, हातपात भएको छैन भनेर तपाईँले किन भन्नुभयो? तपाईँले अहिलेसम्म भिडियो हेर्नुभएको छ, भन्नुहोस् हातपात भएको छ कि छैन? म तपाईँको अपमान गर्न चाहन्न, तपाईँलाई सम्मान गर्छु, तपाईँको भलाइ होस्, तपाईँको सफलता होस्, तपाईँको उन्नति होस्। तपाईँले मलाई पत्थरले हाने पनि म फुलले हान्न चाहन्छु। तपाईँको मनमा पाप नरहोस् भाइ।
होइन,
आज तपाईँले क्यान्सर पीडित मान्छे, एउटा जनआन्दोलनको घाइते, पख्नुहोस्, होइन ठिक छ, यो पिटेको छ कि छैन हेरिदिनु
यो यो कहाँ पिटेको छ त? पिटेको के हो? देखाउनु उहाँलाई। यो
होइन, मैले भिडियो
होला,
पहिले यो हेर्नु न तपाईँ कस्तो
हेरिसकेँ।
पख्नुहोस्। एउटा बैशाखी, पख्नु न, जनआन्दोलनको घाइते बैशाखी टेपेको क्यान्सर पीडितलाई, होइन पख्नुहोस्, क्यान्सर पीडितलाई आएको सहयोगमा तपाईँलाई किन त्यत्रो मन पोलेको?
यहाँ हेर्नु, यहाँ हेर्नु, यो नपिटेको भन्छ यसलाई।
यो मान्छेले औषधि नखानु,
होइन, मेरो भनाइ चाहिँ के हो भने एकजनालाई आएको सहयोग चाहिँ अर्कोलाई दिनु भएन भन्ने मात्र।
त्यो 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 मिडियामा आएर त्यो
म
खुसीले दियो, उहाँले दिएको हो नि त,
बहिनीले भन्नुभएको छ।
होइन, त्यो अडियो त बाहिर छ,
उहाँले खुसीले दिनुभएको हो नि।
अडियो उहाँको अडियो के छ सुन्नुभएको छ?
ल्याएको मैले
उहाँलाई त्यो बहिनीले भनेको अडियो, उहाँले के भन्नुभएको छ भने त्यो अवस्था तपाईँको देख्न नसकेर मैले दाइ तपाईँलाई सहयोग गरेँ भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
म सुनाइदिन्छु नि यहाँनिर।
त्यो अडियो नि अब मिडियामा आइसकेपछि।
ठिक छ, ल धन्यवाद, ल ल ठिक छ,
यहीँ छ त, अनि कस्तो कुरा लगिहाल्नु न, यो लिइहाल्नु न तपाईँ।
होइन, यस्तो पुण्य दाइ, जस्तो नरनाथजी भिडियो भनेको छ नि, मैले चाहिँ के भन्छु भने आम 3 करोड जनता लगायत 216 देशमा चाहिँ फैलिसक्यो होइन।
ल ठिक छ, ठिक छ, छोड्नुहोस्, अहिले आइसकेको छ मिडियामा।
र पत्रकारले चाहिँ के गर्नुपर्ने,
हेलो
साँचो कुरा लिएर जाउँ क्या म भन्छु,
समाजसेवीले के गर्नुपर्ने,
हजुर नमस्कार, कहाँ हुनुहुन्छ?
होइन क्या, राम्रो कुरा राम्रो लिएर जाउँ, नराम्रो कुरा किन बाहिर।
यी चाहिँ मनन गर्नुपर्छ भनेर चाहिँ नि एकानी दुवानी गरेर हुँदैन।
हजुर ठिक छ,
स्पष्ट छ नि, भिडियोले देखाएको छ, भिडियोले के के भनेको छ।
कहाँ हुनुहुन्छ?
अब यहाँ रेकर्डको कुराहरू आएको छ। सत्य तथ्य भनेको नेपाल सरकारको ऐन कानुन र प्रहरीमा जब केस आइसकेपछि प्रहरीले चाहिँ निर्कुल दिन्छ।
ल म एउटा इन्टरभ्यूमा छु, पछि गर्छु है।
यदि प्रहरीले निर्कुल दिएन भने चाहिँ नि उच्च अदालतले दिन्छ, उसले पनि दिएन भने चाहिँ नि सर्वोच्च अदालतले दिन्छ। हामी चाहिँ विवाद गर्ने र तपाईँको तत मम गर्नुभन्दा दशमलव जोड्छु।
ल यसो
सम्पूर्ण चाहिँ पत्रकार भाइ बहिनीहरू जुन यो जुन पत्र जुन तपाईँले उलिनुभयो त्यसमा धेरै धेरै धन्यवाद।
गरौँ सर, पख्नुहोस्।
अब बाँकी विषय छ नि हाम्रो सिंह देशमी साहब हुनुहुन्छ, ती गएर चाहिँ हामी प्रतिक्रिया गरौँला होइन।
ल यसो गरौँ,
जब केस आइसकेपछि यहाँ बसेर गएर चाहिँ प्रतिक्रिया गर्ने।
एकछिन तपाईँ।